सङ्घीय राजधानी काठमाडौँ अवसर र सुविधा खोज्दै काठमाडौँ उपत्यका भित्रिनेहरूको अहिले पनि कमी छैन। यहाँ जति राजधानी भरिभराउ हुँदैछ त्यति नै संरचना निर्माणको खाँचो पनि बढिरहेको छ। त्यही चापलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा सडक विस्तारको काम पनि सुरु गरियो। तर अहिले उपत्यकाको सडक विस्तार काम लगभग ठप्प जस्तै छ। सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश सरकारले पुरा गर्न नसक्दा सडक विस्तारको काम ठप्प भएको हो। काठमाडौँ उपत्यकामा सडक विस्तार हुन लागेका बौद्ध जोरपाटी साखु, त्रिपुरेश्वर कलङ्की, कलङ्की थानकोट, सातो बाटो लगनखेल, सातो बाटो चापागाउँ, सातो बाटो गोदावरी, ग्वार्को लुबु सडक खण्ड लगायतका अधिकांश सडक मुआब्जा विवादकै कारण विस्तार हुन सकेका छैनन्।
राज्यको पनि ध्यान जानुपर्ने हो। मैले सिडिओ साहबलाई पटक पटक भनेको छु।
होइन, वडा अब यो के यो सडकका कारणले आम सर्वसाधारणले कहिलेसम्म ज्यान गुमाउने? हिजो पो कोही थिएन, आज त तपाईँहरू आउनुभयो, तपाईँहरू आएको 2 वर्ष भयो, सडकको अवस्था यस्तै छ। सडक विभाग भन्छ समन्वय भएन, तपाईँहरू भन्नुहुन्छ यहाँका स्थानीयले छोडेनन्। यसलाई सहजीकरण गर्ने, समन्वय गर्ने काम त तपाईँहरूको हो नि, होइन?
पक्कै पक्कै पनि तपाईँको एउटा कुरो चाहिँ के महत्त्वपूर्ण कुरो के हो भनेदेखि कमसेकम राज्यले नागरिकको घर जग्गा त्यतिकै लिन पाउँदैन, नागरिकलाई क्षतिपूर्ति दिनुपर्छ।
सडक दुर्घटना तपाईँहरू यहीँ बस्नुहुन्छ, कति हो?
यहाँ त हुन्छ त, धेरै हुन्छ। चिप्लिन्छ, लड्छ, अब बाइकहरू आउँछ, लड्छ।
राज्यले 2 अर्ब चाहिँ खर्च गर्ने ठाउँ भएन भनेर भन्ने, अनि यस्तो महत्त्वपूर्ण सडकको घरहरूलाई चाहिँ क्षतिपूर्ति दिनलाई पैसा नआउने भन्ने कुरो हुन्छ? दुनियाँमा कहीँ हुन्छ?
थोरै बोल्नुहोस्।
गाह्रो त धेरै गाह्रो छ नि, पानी परे हिलो, नपरे चाहिँ धुलै धुलो खानुपर्छ।
यो भत्काउने काम भइरहेको छ। यो ललितपुरको सातो बाटोमा यति बेला यो सडक विस्तारको काम पनि भइरहेको छ, तर यो सडकको अवस्था निकै दयनीय र जटिल छ। सडक विस्तार बीचमै छोडिएपछि हिउँदमा धुलोले कति बेला आँखा छोपिएला भन्ने त्रास रहेको काठमाडौँ उपत्यका वर्षायामसँगै सडकमा हिँड्दा खाल्टोमा परिन्छ कि भन्ने जोखिमको सहर बनिरहेको छ। सडकका खाल्टा पुर्ने मिति धेरै पटक तय भए, प्रधानमन्त्री र मन्त्रीहरूबाट पटक पटक निर्देशन जारी भए पनि यी सबै मितिमा कुनै उपलब्धि भएनन्। काठमाडौँ उपत्यकाका अधिकांश सडकको विशेषता भनेकै घाम लाग्दा धुलो उड्ने र पानी पर्दा हिलाम्मे हुने हो। पैदल यात्रुका लागि त काठमाडौँका सडक कहिल्यै समाधान नहुने यातना स्थल बनेका छन्। धुलो र हिलोबाट आजित भएका उपत्यकावासी सम्बन्धित निकायले कुनै चासो नदिएको गुनासो गरिरहेका छन्।
बाटोको अवस्था एकदम बिजोग छ। सम्बन्धित निकाय अब यहाँको विशेष गरी नगरपालिका होइन, यो महानगरपालिका भनौँ न होइन, अलिकति बढी जिम्मेवार हुनुपर्ने हो।
अब सम्बन्धित निकायको त कुनै जितोपुतो कामै छैन क्या।
यो खाल्टाखुल्टी त तपाईँको अहिले पुर्यो, अब आज पानी पर्यो, भोलि बिहान तपाईँको चाहिँ नि त्यो ऊभरि पानी हुन्छ, सडकभरि पानी हुन्छ। अब सडकभरि पानी भएपछि त्यो सडक पानी जाने ठाउँ त छैन, कमसेकम त्यसको व्यवस्था पनि अहिलेसम्म भएको छैन। यहाँ धेरै पटक चाहिँ नि आन्दोलन गरिसक्यौँ, तर पटक पटक आन्दोलन मात्रै हुन्छ, कहीँ केही निर्णय निकायले केही कामै गर्न सक्दैन।
प्रधानमन्त्री केपी ओली काठमाडौँका अस्तव्यस्त सडककै कारण आलोचित छन्। प्रधानमन्त्रीसँगै भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठको निर्देशनले पनि काठमाडौँका सडक सुधार्न सकेको छैन। सडक विभागले त समन्वय नै नभएको बताइरहेको छ।
त्यो सबै हाम्रो मातहत हाम्रो चाहिँ कार्यक्रम भएका सडकहरू हुन्। हामीले गर्न चाहेर पनि त्यहाँ हामीले काम गर्न नसकिरहेको अवस्था हो। तपाईँको एउटा कन्ट्र्याक्टको सर्टेन स्कोपहरू हुन्छ होइन। कन्ट्र्याक्टरले चाहिँ तपाईँ 72 सालमा ठेक्का लगाइरहेछ होइन, 72 सालको रेटमा काम गर्छु भनेर उसले गरे, उसलाई 74 सालमा सक भनेर भने थियो होला, आज 76 साल भइसक्यो होइन, साइट क्लियर हुन सकिरहेको छैन। अब तपाईँ भन्नुहुन्छ किन साइट क्लियर नहुँदै किन ठेक्का लगाइस् भनेर भन्नु तपाईँले सक्नुहुन्छ होइन। यहाँभन्दा अगाडिको ट्रेन्ड के थियो भने जस्तो 65, 66, 67, 68मा जुन चाहिँ तपाईँको लाइनचोर, लाजिमपाट यी सबै सडकहरू चाहिँ कमल पोखरी आदि इत्यादि सडकहरू विस्तार भयो नि, पहिला त्यस्तो सडक थिएन नि, त्यहाँ विस्तार भएर नै ठुला भएको ती सडकहरू। त्यो मनसायले अब यदि चाहिँ 5 किलोमिटर सडकमा अथवा 10 किलोमिटर 5 किलोमिटर सडकको चाहिँ काम गर्न सक्ने 50% चाहिँ ठाउँ काम गर्न छ, 50% त्यो काम गर्दा गर्दै अर्को 50% क्लियर हुन्छ भन्ने मनसायले नै लगाएका ठेक्का हुन्। यहाँ कुनै गलत नियतले ठेक्का लगाएको त होइन नि, राम्रै बनाऊ भनेर ठेक्का लगाएको हो। तर भइदियो के भन्दाखेरि त्यहाँ गएर काम गर्न सक्ने अवस्था छैन भएन। त्यसको बावजुद पनि सडकका चाहिँ मेसिन घोडा मान्छेहरू दौडिरहेको छ नि।
8 मिटरभन्दा साना सडक महानगरपालिकाको मातहतमा पर्छन्। 8 मिटरभन्दा माथिका सडक खण्ड भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यक्षेत्रमा पर्ने भए पनि खाल्टाखुल्टी, धुलो र हिलोको समस्या अधिकांश सडकमा छ। सडक विभागदेखि स्थानीय सरकारसम्म सडक समस्या समाधानमा बेखबर देखिएका छन्।